नमस्ते, आज हामी टाउको दुखाइको बारेमा कुरा गर्दैछौँ। टाउको दुखाइ धेरैजसो मानिसमा हुने समस्या हो। करिब 70% मान्छेलाई आफ्नो जीवनकालमा कुनै न कुनै बेला टाउको दुखेकै हुन्छ। टाउको दुखाइ अति सामान्य कारणदेखि अति नै घातक कारणले भएको हुन्छ। अति सामान्य कारणमा रुगाखोकी, ज्वरो, पिनास, coffee withdrawal headache, alcohol withdrawal headache इत्यादि पर्दछन्। यस्ता कारणहरू लाइफलाई घातक बनाउँदैन। यदि टाउको दुखाइ बारम्बार दोहोरिराखेको छ, टाउको दुखाइसँग मान्छेलाई बोल्न मन लाग्दैन, आवाज सुन्न मन लाग्दैन, यसले गर्दा मान्छेमा डिप्रेसन, एन्जाइटी उत्पन्न गर्छ भने यसलाई गराउने कारणहरूमा माइग्रेन, टेन्सन टाइप हेडेक र क्लस्टर हेडेक पर्दछन्। यस्ता कारणहरू घातक नभए पनि यसले मानिसको जीवनलाई प्रत्यक्ष रूपमा असर पारेको हुन्छ। घातक कारणको कुरा हामी गर्यौं भने यस अन्तर्गत मस्तिष्कघात, ब्रेन ट्युमर, मस्तिष्क ज्वरो, मस्तिष्कको क्षयरोग इत्यादि पर्दछन्। पहिलो टाउको दुखाइ नै अत्यधिक दुखेको छ र टाउको दुखाइ बारम्बार दोहोरिराखेको छ र प्रत्येक दुखाइ बढ्दै गएको छ। यदि पहिलो दुखाइ नै बढी उमेर समूहको मान्छे जस्तै 50 वर्ष पुगिसकेपछि सुरु भएको छ, टाउको दुखाइसँगै एक भाग नचल्ने, त्यही भागमा झमझम गर्ने लाटोपना हुने भएको छ, टाउको दुखाइसँगै मान्छेमा ज्वरो आएको छ, मान्छे दुब्लाउँदै गएको छ या मान्छेमा तारन्तार बान्ता आएको छ भने यसले डेन्जरस अर्थात् घातक कारणलाई संकेत गर्छ। यस्तो भएमा चिकित्सकसँग तुरन्त परामर्श गर्नुपर्ने जरुरी पर्दछ। सामान्यतया लक्षणको विश्लेषण, मान्छेको विस्तृत जाँच, टाउको एमआरआई, सिटी स्क्यान, टाउको इइजी, रगतको परीक्षण इत्यादि जाँच गरी मान्छेमा के कारणले टाउको दुखेको हो भन्ने कुरा यकिन साथ पत्ता लगाउन सकिन्छ। यदि टाउको अति नै सामान्य कारणले दुखेको छ भने घरमै आराम गरेर टाउको दुखाइ कम गर्ने औषधिको सेवन गरेर यसलाई कम गर्न सकिन्छ। तर अन्य परिस्थितिमा भने डाक्टरसँगको परामर्श अत्यावश्यक भएर जान्छ। जस्तै माइग्रेन देखिएमा चिकित्सकले औषधि खान सल्लाह दिन्छन् र सँगसँगै आफ्नो जीवनशैली परिवर्तन गर्न र केही खानपानमा संयमता गर्न सल्लाह दिन्छ। यदि घातक कारणको शङ्का भएमा तुरन्त चिकित्सकसँगको परामर्श गर्नुपर्छ र कारणलाई पत्ता लगाई त्यसको समुचित उपचार गर्नुपर्दछ। केही विशेष परिस्थितिमा मात्र शल्यक्रिया गर्नुपर्ने जरुरी पर्दछ। माइग्रेन शङ्का भएको मान्छेमा या माइग्रेन रोग पत्ता लागेको मान्छेमा जीवनशैली परिवर्तन र खानपानको संयमताले यसलाई धेरै हदसम्म नियन्त्रित गर्न सकिन्छ। जस्तै जीवनशैली परिवर्तन अन्तर्गत समयमा सुत्नुपर्छ, अनिद्रा बस्नु हुँदैन, चर्को घाम, धेरै आवाज आउने ठाउँ, धेरै भिडभाड भएको ठाउँ, अत्यधिक तनाव र वाद विवादबाट टाढै बस्नुपर्छ। त्यसमा पनि खास गरेर ध्यान, जसलाई हामी मेडिटेसन भनेर बुझ्छौँ, त्यो गरेमा पनि यसलाई धेरै हदसम्म नियन्त्रित गर्न सकिन्छ। धन्यवाद।